हेलो गाइज, तपाईहरुलाई फेरि स्वागत छ यो नयाँ भिडियोमा हैन। आज चाहिँ म टक्कसँग अलि अनौठै त देखिरहेको छु हैन। तपाईहरुले पनि केही मलाई चाहिँ नोटिस गरिराख्नु भएको होला, केही नौलो हैन, मेरो अनुहारमा देखिएको केही फरकपन हो। अवश्य पनि मैले चाहिँ अरू बेला दारी सारी कपाल सपाल काटिन्थ्यो, आज पनि त नयाँ छँदैछ। त्योभन्दा फाल्टो पनि आज म एउटा नयाँ चिज जुङ्गा पनि काटेको छु क्या, अनि त्यही भएर अलिकति अनौठो देखिएको छ। यो जुङ्गा काट्नुको पनि एउटा रिजन छ हैन। म चाहिँ अब कोरियन भाषामा एक चरण त पास भइयो हैन, भइसक्यो, ठिक छ। अब अर्को स्किल टेस्ट भन्छ, त्यसको लागि इन्टरभ्यूहरू हुन्छ। इन्टरभ्यूमा पनि कोरियनहरूको अगाडि चाहिँ अलिकति राम्रो हैन, चिटिक्कको देखिनको निम्ति चाहिँ मैले यो जुङ्गा काटेर, कोरियनहरूलाई चाहिँ प्रायलाई चाहिँ जुङ्गा मन पर्दैन अरे हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूकै लागि, उनीहरूलाई चाहिँ राम्रो देखियोस्, उनीहरूको लागि म पनि राम्रो देखिउँ, उनीहरूले मन पराउन्, सिलेक्ट होस् भन्ने कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ जुङ्गा पनि काट्नु पर्यो हैन। तर जुङ्गा काटेपछि चाहिँ छोरा मान्छेलाई पटक्कै सुहाउँदैन रहेछ, घरिघरि हेर्छु आफैलाई अनौठो लाग्छ क्या, आफैलाई आफै हेर्छु छक्क परिरहेको छु हैन। ऐनामा हेर्छु, मोबाइलमा हेर्छु हैन, कस्तो अब जहिले पनि एउटै अनुहार देखिरहेको हैन, टक्क यता जुङ्गा सुङ्गा भएको हैन, जुङ्गा जहिले 2 वर्षसम्म नकाटी पालेको जुङ्गा अनि एक्कासी काटेर अनुहारमा देखिएको त फरकपन चाहिँ निहालिरहेको छु। अनि आफैलाई चाहिँ हाँस उठिरहेको छ हैन। के हुन्छ हेरौँ। अब आज गएर स्किल टेस्टको यता इन्स्टिट्युटमा प्र्याक्टिस पनि गरिन्छ, अनि त्यसपछि काठमाडौँ गएर चाहिँ टक्कसँग स्किल टेस्ट छ, स्किल टेस्ट पनि गरिन्छ, त्यसपछि पास हुन्छ वा फेल हुन्छ थाहा भइहाल्छ पछि नै हैन। आज चाहिँ हामी यता सरको घरतिर आएको छौँ एकछिन, त्यहाँ हाम्रो साथी चाहिँ पानी सानी लाउँदैछन्, यो घर सर बनिँदैछ है। म चाहिँ टक्कसँग त्यहाँ गएर साथीकोमा केसेस काटीओरी आइसकेको छु। अब हामी स्किल टेस्टको प्र्याक्टिसको लागि हामी इन्स्टिट्युट जान्छौँ, त्यहाँ सामान्य प्र्याक्टिस गर्छौँ। ठिक छ। भन मेरो बारेमा के भयो अरे?
तिमीलाई देखेर म छक्क पर्छु क्या, छक्क पर्छु साथी, किन हो?
किन?
तिमी चाहिँ केटाकेटी भन्दा नि चारखण्ड होइन, के हो दारी सारी त्यहाँ कस्तो जुङ्गा पालेको छोरा मान्छेको जुङ्गा नि हो सो भने जस्तै तिम्रो चाहिँ के राखेको थियो खै हेरौँ न भयो। अब
मेरो कमेन्ट चाहिँ अब सुन्न थालिसक्नु भयो होला यो साथीहरूको कारणले गर्दा के के भन्न थालिसकेँ। चाहिँ पुरै यहाँ बक्सिङको लागि तयारी गर्दैछ। स्किल टेस्ट दिने मान्छे, स्किल टेस्ट ए कहाँ ताकिरहेको यार? ब्लग बनाउनु, ब्लग बनाउनु ओ ब्लग बनाइदिन्छ अब तेरो। हाम्रो चाहिँ एकजना साथी हुनुहुन्छ, भाग्नु हुँदैछ। अनि भन के छ अब स्किल टेस्टको तयारी के कस्तो हुँदैछ भन।
स्किल टेस्ट चाहिँ एकदम राम्रो गइरहेको छ। दिनमा 1 घन्टा 2 घन्टा आएर प्र्याक्टिस गरिराखेको छ।
हो।
आशा छ राम्रो नतिजा आउनेछ, ल्याउनेछु भन्ने छ।
अनि ठिक छ, कन्फिडेन्स साथ बोल्नु पर्यो, भोलि पर्सि क्यामेरामा तिमी बोल्नुपर्छ, अहिले नै प्र्याक्टिस गर्नु पर्यो। अनि के कस्तो देखिएको छु त म अब त म त यता तयारी भइसकेँ होइन, के कस्तो देखिएको छु त म, त्यसको पनि कमेन्ट हान्नु पर्यो नि त।
तिमी त सधैँ राम्रै हो, त्यही पनि आज अलिक दारी काटेर नयाँ नयाँ अनुहार जस्तो लाग्छ। जस हुनेवाला बेहुला भन्दा कमी छैनौ।
ल ल इन्टरभ्यूको लागि जान आँटेको बेहुला भन्दै तिमीले।
राजनजी, ल
ल ठिक छ, माग गइसक्यो नि त नि, जान आँट्यो अब यो बिहे त।
ल अब बेहुली बिहाको लागि ससुराले मन पराउँछन्, अब त्यहाँ पनि त अनि भोटेले मन पराउनु पर्यो नि, त्यहाँ पनि मन पराउँछ पक्कै पनि राजनलाई। ल।
हो ल ठिक छ, ल ठिक छ। यहाँ चाहिँ टक्कसँग लाएर 2024मा चाहिँ होइन, यो हाम्रो मिडिया इन्स्टिच्युटबाट चाहिँ नाम निकाल्ने साथीहरूको चाहिँ फोटोहरू हो होइन। माथि चाहिँ फर्स्ट सिफ्टमा, सेकेन्ड सिफ्ट, थर्ड सिफ्ट, हामी चाहिँ थर्ड सिफ्टमा हो होइन। भर्खर भनौँ न पहिले लिखितमा चाहिँ पास गरेको हो, अब रिजल्ट पुरै आउन बाँकी छ, पछि चाहिँ अब स्किल टेस्ट बाँकी छ। त्यही पनि यहाँ चाहिँ नाम के अरे पोस्टरमा चाहिँ नाम आइसक्यो होइन, फोटोसोटो झुन्डिसक्यो, देख्न सक्नुहुन्छ होइन। अनि केटाहरू चाहिँ धमाधम स्किल टेस्ट गर्दैछन्। यी हामी चारजना केटाहरूलाई चाहिँ ड्याङ्के ड्याङ लाएर दुईजनाले 40मा 40, हामी दुईजनाले 39 39 ल्यायौँ होइन। टक्क लाएर तपाईँ देख्न सक्नुहुन्छ मिडिया इन्स्टिच्युटबाट पनि ड्याङ्के ड्याङ पास चाहिँ हान्दैछन् होइन। अनि हामी चाहिँ पुरै स्किल टेस्टको तयारी गर्दैछौँ। अहिले त म एकजना मात्र, अघि साथीहरू थियो। अनि अब केही हुन्छ कि होइन।
गाह्रो छ क्या कोरिया जान पनि। यता यो रिङ लाउनुपर्छ 1 मिनटभित्रमा चाहिँ, जति छिटो लायो त्यति राम्रो। हाम्रो सर चाहिँ लाउनु हुँदैछ। यता पजल, यो चाहिँ 1 मिनटभित्र यो दुलाभित्र चाहिँ छिराइसक्नुपर्छ। उता हाम्रो चाहिँ सर हुनुहुन्छ। अनि यो सबै 1 मिनटभित्र यो गरिसक्नुपर्छ, त्यतिकै स्किल टेस्ट। अनि
धेरै दुःख छ कोरिया जान।
गाह्रो छ। मेरो चाहिँ यतातिर छ, यो चाहिँ कब्जा सब्जा हान्ने, टक्क लाएर ठक्क लाएर यसरी टक्कसँग। मेरो चाहिँ यो हो। यसले के गर्छ थाहा छ? गन हो नि यो, काँटीको लागि। अब यहाँ टक्कसित लाउनु। मेरो काम चाहिँ यस्तो छ। ल, यस्तो हान्छ यसले को।
ल।
के बसेको?